कोनिचिवा, यहाँहरूलाई स्वागत छ। तपाईसँग जति धेरै वर्ड मिनिङको भण्डार हुन्छ, तपाईँले त्यति नै राम्रोसँग जापानी बोल्न सक्नुहुन्छ। ओके, किनकि सुरुमा जापानी स्टार्ट गर्दाखेरि हामीलाई चाहिने भनेको वर्ड मिनिङहरू हो। जब तपाईँले धेरैभन्दा धेरै वर्ड मिनिङहरू थाहा पाउनुहुन्छ, जान्नुहुन्छ, याद गर्नुहुन्छ, तपाईँ त्यति नै राम्रो जापानी बोल्न सक्नुहुन्छ र बुझ्न सक्नुहुन्छ। सो आजको भिडियोमा तपाईँले डेली लाइफमा प्रयोग हुने वर्ड मिनिङ र त्यसको शब्द बनाउन सिक्नुहुनेछ। आजको भिडियो चाहिँ डे 4 रहेको छ। डे 1, 2 र 3 हेर्नुभएको छैन भने गएर हेर्न सक्नुहुनेछ। आउनुहोस्, ढिला नगरिकन आजको भिडियो सुरु गरौँ। आजको भिडियोको पहिलो विषय रहेको छ बस कुन नम्बरको हो भनेर सोध्नु पर्दाखेरि तपाईँले कसरी सोध्नुहुन्छ त जापानमा? बासु वा नानबान देशका भनेको हो त बस कुन नम्बरको हो? बासु वा नानबान देशका, बस चाहिँ कुन नम्बरको हो रे के यो भनेको चाहिँ। अब बासु भनेको बस हो भनेर त थाहा नै छ है। अब अर्को हेरौँ हामी, देखिलाई भन्न चाहिँ के भनिन्छ त? खारा भनेको के हो त? देखि। खारा भनेको के हो त? यसको मिनिङ देखि है त। अब यसको रे हेरौँ, बैङ्क 9 बजेदेखि खुल्छ भनेर भन्नुपर्दा कसरी भनिन्छ त? बैङ्क 9 बजेदेखि खुल्छ भन्दाखेरि गिन्को वा कुजी खारा आइतेइमास भनेर भनिन्छ है त। के भनेर भनिन्छ त? गिन्को वा कुजी खारा आइतेइमास भनेको बैङ्क 9 बजेदेखि खुल्छ। अर्को रहेको छ मादे भनेको के हो त? सम्म। मादेको मिनिङ के हो त? सम्म हो है त। हजुरहरूले यो मादे भनेको के हो त? सम्म हो है त। मादे भनेको सम्म। अर्को रहेको छ म 10 बजेसम्म पढ्छु भन्नको लागि के भनिन्छ त? म 10 बजेसम्म पढ्छु भनेर भन्नको लागि जिउजी मादे बेन्क्यो सिमास भनेर भनिन्छ। के भनेर भनिन्छ त? जिउजी मादे बेन्क्यो सिमास भनेको म 10 बजेसम्म पढ्छु। अर्को रहेको छ तो भनेको चाहिँ सक्ने, यो चाहिँ दुईटा नामलाई जोड्नको लागि प्रयोग गरिन्छ है त। तो चाहिँ अब यसको हेरौँ हामी रे, रे भनेको चाहिँ उदाहरण है त। हामी पहिला त्यसको सेन्टेन्सको मिनिङ, पहिला हामी मिनिङ हेर्छौँ, त्यसपछि त्यो मिनिङलाई चाहिँ हामी शब्दमा ढालेर हेर्छौँ है त, सेन्टेन्स बनाएर हेर्छौँ सबैको। हेरौँ यसको, मलाई कुकुर र बिरालो मनपर्छ भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ? तपाईँलाई चाहिँ कुकुर र बिरालो मनपर्छ भनेर भन्नु पऱ्यो भने इमेतो नेक्कोगा सुकिदेश भनेको के हो त? मलाई कुकुर र बिरालो मनपर्छ। इमेतो नेक्कोगा सुकिदेश, मलाई कुकुर र बिरालो मनपर्छ भनेर भनिन्छ। अर्को रहेको छ सिगोतो भनेको के हो त? काम। हामी जापानमा के गर्न जान्छौँ? सिगोतो, कामको लागि जान्छौँ। सिगोतो भनेको के हो त? काम। यसको रे हेरौँ, म बैङ्कमा काम गर्छु भन्नको लागि कसरी भन्नु पर्यो त तपाईँले? गिन्कौ दे हात्ताराइतेइमास भनेको के हो त? म बैङ्कमा काम गर्छु। गिन्कौ दे हात्ताराइतेइमास भनेको म बैङ्कमा काम गर्छु। अब गिन्कौ भनेको बैङ्क हो, अनि हात्ताराइतेइमास भनेको काम गर्छु भनेको है त। अर्को रहेको छ बिदालाई चाहिँ के भनिन्छ त? यासुमी भनेको के हो त? बिदा। बिदालाई चाहिँ के भनिन्छ त? यासुमी भनिन्छ। यो बिदालाई के भनिन्छ त? यासुमी। अब यसको रे हेरौँ, म भोलि बिदामा छु भनेर भन्नुपर्दा तपाईँले कसरी भन्नुहुन्छ त? आसिता यासुमी देश, म भोलि बिदामा छु। आसिता यासुमी देश भनेको म भोलि बिदामा छु अथवा बस्छु भनेको यो चाहिँ है त। अर्को रहेको छ ओवारी भनेको के हो त? समाप्त अथवा सकियो, कुनै कुरा सकियो अथवा समाप्त भयो भन्नको लागि चाहिँ ओवारी भनिन्छ है त। यो चाहिँ कहाँबाट आएको त? ओवारी मासबाट आएको है त। यो ओवारी भनेको सकियो, the end वाला। यसको हेरौँ, मेरो काम 5 बजे सकिन्छ भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? गोजी नि सिगोत्तोगा ओवारीमास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? गोजी नि सिगोत्तोगा ओवारीमास भनेर भन्नुहुन्छ। अर्को रहेको छ उठ्नुलाई चाहिँ के भनिन्छ त? ओकिरु भनिन्छ। अब यो ओकिरु चाहिँ कसरी भयो भन्दा यो ओकिमासबाट आएको है, यो चाहिँ प्लेन फर्म हो है। ओकिरु भनेको के हो त? प्लेन फर्म हो है त। हामी चाहिँ सबै यो आज ओकिरु यो वाला प्लेन फर्म सिक्छौँ है त। हामी पोलाइट नसिकन प्लेन फर्म सिक्छौँ, किनभने एन्फोमा चाहिँ हामीले सिक्नुपर्ने भनेको प्लेन फर्म हो र जापानमा बोल्ने पनि हामीले प्लेन फर्म हो है त। त्यसो भएर अहिलेदेखि नै बानी बसाल्नुहोस्। अर्को रहेको छ म 7 बजे उठ्छु भन्नुको लागि तपाईँले के भन्नु पर्यो त? सिचिजिनी ओकिमास भनेर भन्नु पर्यो। सिचिजिनी ओकिमास भनेको के हो? म 7 बजे उठ्छु। सिचिजिनी ओकिमास, म 7 बजे उठ्छु। अर्को रहेको छ नेरु भनेको सुत्नु। नेरु भनेको के हो त? सुत्नु। नेरु भनेको के हो त? सुत्नु। यो चाहिँ कहाँबाट आएको त? नेमासबाट आएको नेरु। अब यसको रे हेरौँ, म 11 बजे सुत्छु भनेर भन्नुपर्दा तपाईँले कसरी भन्नुहुन्छ त? म 11 बजे सुत्छु।
11時に寝ます। 11時に寝ます। 11時に寝ます भनेको के हो त? म 11 बजे सुत्छु। पढाइ गर्नु बेन्क्यौ सुरु भनिन्छ है त। बेन्क्यौ सिमासको बाट आएको है त, सुरु भएको। बेन्क्यौ सुरु भनेको पढाइ गर्नुलाई चाहिँ के भनिन्छ त? बेन्क्यौ सुरु भनिन्छ। बेन्क्यौ सिमास भनेको पढाइ गर्छु थियो भने पढाइ गर्नुलाई चाहिँ के भनिँदो रहेछ त? बेन्क्यौ सुरु भनेर भनिँदो रहेछ। अब यसको हेरौँ रे, म हरेक दिन पढ्छु भन्नु पर्यो भने तपाईँले कसरी भन्नुहुन्छ त? माइनिची बेन्क्यौ सिमास। माइनिची बेन्क्यौ सिमास, म हरेक दिन पढ्छु। माइनिची बेन्क्यौ सिमास, म हरेक दिन पढ्छु। इकु भनेको चाहिँ जानु, यो चाहिँ इकिमासबाट आएको है त। जानु, जान्छुलाई चाहिँ के भन्दो रहेछ भनिन्थ्यो त? इकिमास भनिन्थ्यो भने जानु भन्नको लागि इकु भनिन्छ, प्लेन फर्म इकु। अब यसको हेरौँ, म पुस्तकालय जान्छु भन्नु पर्यो भने के भन्नुहुन्छ त? तोस्यो खान ए इकिमास भन्नुहुँदो रहेछ। के भन्नुहुँदो रहेछ त? तोस्यो खान ए इकिमास। म पुस्तकालय जान्छु। तोस्यो खान ए इकिमास। म पुस्तकालय जान्छु। अर्को रहेको छ खाइरु भनेको के हो त? फर्कनु। खाइरी मासको है यो चाहिँ। खाइरु भनेको के हो त? फर्किनु। अब फर्कन्छुलाई चाहिँ के भनिन्थ्यो त? खाइरी मास भनिन्थ्यो भने खाइरु भनेको के हो त? फर्कनु। यसको हेरौँ, म रेलबाट घर फर्कन्छु भन्नुको लागि कसरी भन्नुहुन्छ त? देन्स्या दे इए नि खाइरी मास भनेर भनिन्छ। देन्स्या दे इए नि खाइरी मास भनिन्छ। मसँगै बोल्ने प्र्याक्टिस गर्नुहोस् है त। देन्स्या दे इए नि खाइरी मास, म रेलबाट घर फर्कन्छु भनेर भनिन्छ। अर्को रहेको छ आउनुलाई चाहिँ के भन्छ त? कुरु भनिन्छ है त। कुरु भनेको के हो त? आउनु। आउनुलाई के भनिन्छ त? कुरु भनिन्छ। के भनिन्छ त? कुरु भनिन्छ। यसको हेरौँ अब हामी, साथी घर आउँछ भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? तोमोदाची गा इए नि किमास भनेको के हो त? साथी घर आउँछ। तोमोदाची गा इए नि किमास भनेको साथी घर आउँछ। अर्को रहेको छ जितेन्स्या भनेको के हो त? साइकल। जितेन्स्या भनेको के हो त? साइकल। जितेन्स्या भनेको के हो त? साइकल रहेको छ। म साइकलमा अफिस जान्छु। जितेन्स्या दे खाइस्या ए इकिमास। जितेन्स्या दे खाइस्या ए इकिमास। म साइकलमा अफिस जान्छु। विद्यालय गाक्कौ। विद्यालय गाक्कौ। गाक्कौ भनेको के हो त? विद्यालय हो। म विद्यालय जान्छु। गाक्कौ ए इकिमास। गाक्कौ ए इकिमास। म विद्यालय जान्छु। गाक्कौ ए इकिमास। सुपर मार्केट सुप्पा। सुप्पा भनेको के हो त? Super market. सुप्पा भनेको के हो त? Super market. म सुपर मार्केटमा तरकारी किन्छु। सुप्पा दे यासाई ओ खाइमास। सुप्पा दे यासाई ओ खाइमास। म सुपर मार्केटमा तरकारी किन्छु। एकी भनेको के हो त? स्टेसन। एकी स्टेसन। स्टेसन भनेको के हो त? एकी हो है यसको मिनिङ चाहिँ। स्टेसनमा भेटौँ भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? एकी दे आइमास्यौ। स्टेसनमा भेटौँ। एकी दे आइमास्यौ। हिक्कौकी भनेको जहाज। हिक्कौकी भनेको के हो त? जहाज। हिक्कौकी भनेको के हो त? जहाज। हिक्कौकी दे अमेरिका ए इकिमास। म जहाजमा अमेरिका जान्छु। हिक्कौकी दे अमेरिका ए इकिमास। म जहाजमा अमेरिका जान्छु। हिक्कौकी दे अमेरिका ए इकिमास। म जहाजमा अमेरिका जान्छु। फुने भनेको डुङ्गा। फुने भनेको के हो त? डुङ्गा। म डुङ्गामा यात्रा गर्छु। फुने दे रेक्कौ सिमास। फुने दे रेक्कौ सिमास। फुने दे रेक्कौ सिमास भनेको म डुङ्गामा यात्रा गर्छु। रेल। देन्स्या भनेको के हो त? रेल। रेललाई चाहिँ के भनिँदो रहेछ त? देन्स्या, रेल। म हरेक दिन रेल चढ्छु भन्नु पर्यो भने माइनिची देन्स्यानी नोरिमास। माइनिची देन्स्यानी नोरिमास भनेको के हो त? म हरेक दिन रेल चढ्छु। माइनिची देन्स्यानी नोरिमास। म हरेक दिन रेल चढ्छु। अर्को रहेको छ मेट्रोलाई चाहिँ के भन्दो रहेछ त? चिक्खातेचु भनेको के हो त? चिक्खातेचु भनेको मेट्रो। अब हेरौँ, मेट्रो सजिलो हुन्छ भनेर भन्नु पर्यो भने चिक्खातेचु वा बेनरिदेश। चिक्खातेचु वा बेनरिदेश सजिलो हुन्छ अथवा सुविधाजनक हुन्छ। चिक्खातेचु वा बेनरिदेश। बेनरिदेश भनेको के हो त? सजिलो हुन्छ अथवा सुविधाजनक है त। बुलेट ट्रेनलाई चाहिँ के भनिँदो रहेछ त? सिनखानसेन भनेको के हो त? Bullet train. सिनखानसेन भनेको के हो त? Bullet train.
बुलेट ट्रेनलाई चाहिँ के भनिँदो रहेछ त? सिनखानसेन भनेको के हो त? Bullet train. अब हेरौँ, म बुलेट ट्रेन चढ्न चाहन्छु भनेर भन्नु पर्यो भने तपाईँले कसरी भन्नुहुन्छ त? सिनखानसेन नि नोरिताई देश। सिनखानसेन नि नोरिताई देश भनेको के हो त? म बुलेट ट्रेन चढ्न चाहन्छु। सिनखानसेन नि नोरिताई देश। अब चाहन्छु भन्नुको लागि चाहिँ के भन्नु पर्यो त? ताई हाल्नु पर्यो है त, नोरिताई देश। सिनखानसेन नि नोरिताई देश, म बुलेट ट्रेन चढ्न चाहन्छु। अर्को बासु भनेको के हो त? बस। बसलाई चाहिँ के भनिँदो रहेछ त? बासु भनिँदो रहेछ है त। म बसमा विद्यालय जान्छु भन्नु पर्यो भने बासुदे गाक्को एकिमास। बासुदे गाक्को एकिमास, म बसमा विद्यालय जान्छु। अर्को रहेको छ ट्याक्सीलाई चाहिँ के भनिँदो रहेछ त? ताकुसी। ताकुसी भनेको के हो त? ट्याक्सी रहेको छ। अब ट्याक्सी चढौँ भनेर भन्नुपर्दा फेरि कसरी भन्नुहुन्छ त? तपाईँ र तपाईँको साथी चाहिँ कतै जानुभयो, ल थाके, अब ट्याक्सी चढेर जाउँ न भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? ताकुसी नि नोरिमास्यौ, ट्याक्सी चढौँ। ताकुसी नि नोरिमास्यौ, ट्याक्सी चढौँ। अर्को रहेको छ हिँड्नुलाई चाहिँ के भन्नु रहेछ त? आरुकु भनिन्छ। आरुकु भनेको के हो त? हिँड्नु रहेको छ। म हिँडेर घर फर्कन्छु भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? आरुइते इएनी खाएरिमास। आरुइते इएनी खाएरिमास भनेर भन्नुहुन्छ। म हिँडेर घर फर्कन्छु। आरुइते इएनी खारिमास भनेर भन्नुहुन्छ है त। खाएरिमास भन्नुहुन्छ, सरी, खाएरिमास है त त्यो। अर्को रहेको छ तोमोदाची भनेको के हो त? साथी। साथीलाई चाहिँ के भनिन्छ त? तोमोदाची भनिन्छ। म साथीसँग खेल्छु भन्नु पर्यो भने तोमोदाची तो आसोबिमास भनेर भनिन्छ। तोमोदाची तो आसोबिमास भनेको म साथीहरूसँग खेल्छु। अर्को रहेको छ खासोकु भनेको चाहिँ के हो त? खासोकु भनेको परिवारलाई चाहिँ के भनिन्छ त? खाजोकु भनिन्छ है त। खाजोकु भनेको परिवार। म परिवारसँग बस्छु भन्नु पर्यो भने के भन्नु पर्यो त? खाजोकु तो सुन्दैमास। खाजोकु तो सुन्दैमास। अर्को रहेको छ एक्लै भन्नु पर्यो भने हितोरी भनेको के हो त? एक्लै। हितोरी भनेको के हो त? एक्लैलाई चाहिँ के भनिन्छ त? हितोरी भनिन्छ। मैले एक्लै फिल्म हेरेँ भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? हितोरी दे एगा ओ मिमासिता भनेर भन्नुहुन्छ। हितोरी दे एगा ओ मिमासिता भनेको मैले एक्लै फिल्म हेरेँ। हितोरी दे एगा ओ मिमासिता, मसँगै भन्न ट्राई गर्नुहोस् है त। हितोरी दे एगा ओ मिमासिता भनेर भनिन्छ। अर्को रहेको छ हप्तालाई चाहिँ के भनिन्छ त? सिउ भनेको के हो त? हप्ता भनिन्छ। सिउ भनेको के हो त? हप्ता भनेको के हो त? सिउ। अर्को रहेको छ गएको हप्तालाई चाहिँ के भनिँदो रहेछ त? सेन्स्यु भनेर भनिँदो रहेछ। सेन्स्यु भनेको के हो त? गएको हप्ता। सेन्स्यु भनेको के हो त? गएको हप्ता। अर्को रहेको छ म गएको हप्ता क्योटो गएको थिएँ भनेर, क्योटो गएको थिएँ भनेर भन्नुपर्दा तपाईँले कसरी भन्नुहुन्छ त? सेन्स्यु सेन्स्यु क्योटो ए इकिमासिता। म गएको हप्ता क्योटो गएको थिएँ अथवा म गएको हप्ता नेपाल गएको थिएँ भनेर भन्नु पर्यो भने के भन्नुहुन्छ त? सेन्स्यु नेपारु ए इकिमासिता भनेर भन्नुहुन्छ है त। अर्को रहेको छ कोन्स्यु भनेको के हो त? यो हप्ता। यो हप्तालाई चाहिँ के भनिँदो रहेछ त? कोन्स्यु भनेको यो हप्ता भनिँदो रहेछ। यो हप्ता म व्यस्त छु भन्नलाई के भनिन्छ त? कोन्स्यु वा इसोगासी देश। कोन्स्यु वा इसोगासी देश भनेको यो हप्ता म व्यस्त छु। अब व्यस्त छु मात्र भन्नु पर्यो भने के भन्नुहुन्छ त? इसोगासी देश, व्यस्त छु। अर्को हप्तालाई चाहिँ के भनिन्छ त? राइस्यु भनेको के हो त? अर्को हप्ता। राइस्यु भनेको के हो त? अर्को हप्ता रहेको छ। अर्को हप्ता परीक्षा छ भनेर भन्नुपर्दा कसरी भन्नुहुन्छ त? राइस्यु सिकेन गा आरिमास। अर्को हप्ता परीक्षा छ। राइस्यु सिकेन गा आरिमास। अब सिकेन भनेको के हो त? परीक्षा हो है त। अर्को रहेको छ गएको महिनालाई चाहिँ के भन्दो रहेछ त? सेन्गेचु भनेको के हो त? गएको महिना। सेन्गेचु भनेको के हो त? गएको महिना। अब यसको रे हेरौँ। म गएको महिना अमेरिका गएको थिएँ भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? सेन्गेचु अमेरिका ए किमास्ता। सेन्गेचु अमेरिका ए किमास्ता भनेर भन्नुहुन्छ। सेन्गेचु अमेरिका ए किमासिता, अमेरिका हो है त, अ अमेरिका, अ होइन कि आ हो है त। सेन्गेचु अमेरिका ए किमासिता भनेको म गएको महिना अमेरिका गएको थिएँ। अर्को रहेको छ यो महिना। यो महिना चाहिँ के भनिन्छ त? कोन्गेचु भनेर भनिन्छ।
यो महिनालाई के भनिन्छ त? कोनगेचु भनिन्छ। अब हेरौँ, यो महिना मेरो जन्मदिन हो भनेर भन्नुपर्दा कसरी भन्नुहुन्छ त? कोनगेचु वा तान्ज्योबी देश भनेर भन्नुहुन्छ। कोन के भनेर भन्नुहुन्छ त? कोनगेचु वा तान्ज्योबी देश भनेर भन्नुहुन्छ। तान्ज्योबी देश भनेको के हो त? जन्मदिन हो। तान्ज्योबी मात्र भन्यो भने के हो त? जन्मदिन है त। तान्ज्योबीलाई चाहिँ के भनिन्छ त? जन्मदिन भनिन्छ। अब हेरौँ, राइगेचु भनेको के हो त? अर्को महिना। अर्को महिनालाई चाहिँ के भनिन्छ त? राइगेचु भनिन्छ। अर्को महिनालाई के भनिन्छ त? राइगेचु भनिन्छ। जस्तै अब म अर्को महिना फ्रान्स जान्छु भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? राइगेचु फुरान्सु ए इकिमास भनेर भन्नुहुन्छ। म अर्को महिना फ्रान्स जान्छु, राइगेचु फरान्सु ए इकिमास भनेर भन्नुहुन्छ है त। जस्तै तपाईँ चाहिँ जापानमा हुनुहुन्छ अनि साथीलाई तपाईँले भन्नु पर्यो म अर्को महिना के अरे नेपाल जान्छु भनेर भन्नु पर्यो कि जापानमा भएको साथीलाई नै भन्नु पर्यो भने तपाईँले कसरी भन्नुहुन्छ त? राइगेचु नेपालु ए किमास भनेर भन्नुहुन्छ। म अर्को महिना नेपाल जान्छु भनेर भन्नुहुन्छ है त। अर्को रहेको छ गत वर्ष भनेको चाहिँ के हो? गत वर्षलाई चाहिँ के भनिँदो रहेछ त? केउनेन भनेको के हो त? केउनेन भनेको गत वर्ष। म गत वर्ष विश्वविद्यालयबाट स्नातक भएँ भनेर भन्नु पर्यो साथीलाई अथवा कसैलाई भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? केउनेन दाइगाकु हो, केउनेन दाइगाकु हो सोच्छु के भनेर भन्नुहुँदो रहेछ त? सोच्छु ग्यौसीमासिता भनेर भन्नुहुँदो रहेछ। म गत वर्ष विद्यालयबाट स्नातक भएँ। अर्को रहेको छ यो वर्षलाई चाहिँ के भनिँदो रहेछ त? कोतोसी भनेको के हो त? यो वर्ष। कोतोसी भनेको के हो त? यो वर्ष रहेको छ। म यो वर्ष यात्रा गर्ने योजना छ भनेर भन्नु पर्यो। मेरो चाहिँ यो वर्ष यात्रा गर्ने योजना छ भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? कोतोसी रेक्कौ सुरु यो त्यही देश भनेर भन्नुहुँदो रहेछ है त। कोतोसी रेक्कौ सुरु यो त्यही देश भनेर भन्नुहुँदो रहेछ। म यो वर्ष यात्रा गर्ने योजना, मेरो चाहिँ यो वर्ष यात्रा गर्ने योजना छ है, यसको मतलब चाहिँ यो त्यही देश भनेको। अर्को रहेको छ अर्को वर्षलाई चाहिँ के भनिँदो रहेछ त? राइनेन भनेको के हो त? अर्को वर्ष, राइनेन। म अर्को वर्ष बिहे गर्छु, राइनेन केकोन सिमास भनेको के हो त? म अर्को वर्ष बिहे गर्छु। केकोन सिमास भनेको बिहे गर्छु है त। राइनेन भनेको अर्को वर्ष भयो अनि केकोन सिमास भनेको बिहे गर्छु है। अब हेरौँ कुन महिना भनेर सोध्नु पर्यो भने नानगाचु भनेको के हो त? कुन महिना। अहिले कुन महिना हो भनेर कसैलाई तपाईँले सोध्नु पर्यो भने कसरी सोध्नुहुन्छ त? इमा वा नानगाचु देशका, इमा वा नानगाचु देशका, अहिले कुन महिना हो। कुन मिति भन्नु पर्यो भने नाननिची भनेको के हो त? कुन मिति, नाननिची कुन मिति। आज पहिलो मिति हो भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? केउवा चुइताची देश, केउवा चुइताची देश। अर्को रहेको छ कहिले भनेको त के हो त? इच्छु, इच्छु भनेको के हो त? कहिले। यसको हेरौँ, तपाईँको जन्मदिन कहिले हो भनेर कसैलाई सोध्नु पर्दा तपाईँले कसरी सोध्नुहुन्छ त? इच्छु तान्जोबी देशका, तपाईँको जन्मदिन कहिले हो? इच्छु तान्जोबी देशका, तपाईँको जन्मदिन कहिले हो? तान्ज्योबी भनेको के हो त? जन्मदिन है त। तान्ज्योबी भनेको चाहिँ के हो त? जन्मदिन। आजको लागि चाहिँ भिडियो यति नै गरौँ है। अर्को चाहिँ हामी बाँकी चाहिँ अब 5 डेमा भेट्नेछौँ। सो भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अनि कमेन्टमा चाहिँ भिडियोमा अझै के सुधार गर्नुपर्छ त्यो लेख्नुहोला र तपाईँहरूलाई आवश्यक परेको टपिकमा भिडियो बनाउनको लागि पनि अनुरोध गर्नुहोला। हस् त, thank you.